रहे बाँझै रहे रित्तै रहे गाउँका खेत बारी, एउटा बेलेट नभएर काटेर रहन्छ दारी भने पनि गीतै भयो होइन, जे भने पनि होइन।
कति हो कति
पहाडमा भारी बोक्थ्यौँ टाउका हुन्थ्यो नाम्लो, अहिले आफ्नै टाउकाभरि बाट्न थाल्यौँ दाम्लो।
दाम्लो
हेर्नु गीतै।
यो त गीत गाट्ने झाछ।
नानीका डोरा बाटी न त कपाल झुप्प, कृष्ण कौडेल बोलेपछि पशुपति चुप्प।
चुप्प
अब यत्रजना बोलिरहँदा के जवाफ दिने? अब म बोल्छु भने पनि च्यार च्यार गर्छ नि सजिलो होइन।
यिनी
तेरो चाहिँ नि पोखरामा कराउँछु कहिले, अन्त गराउँछु कहिले, त्यही भएर हाम्रा कृष्ण डरले देखेपछि बोल्नै छोड्छु।
एकजना मिलेर गीत गाउन छ।
जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता, जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब हाम्रा पुस्ता, वारी फेरियो हे वारी फेरियो, हाम्रो पारी फेरियो, हे वारी फेरियो, हाम्रो पारी फेरियो, एकै रातमा घर गोठनी बारी फेरियो। सकेसम्म झगडा हुँदैन होस्, भइहाल्यो भने पनि झुकेर च्याप्प मासु तान्नु भने त्यो झरी सामान कतिको छ मेरो प्रश्न त।
छैन, झर्दैन यो, किनकि झर्दैन यो, झर्दैन किनभने
झुन्डे झर्दै
भैँसी पनि बाँध्न मिल्छ।
मिल्छ यो त, यो त बलियो छ त, यो त प्लास्टिक हो,
आमा प्लास्टिक हो, मैले त
यो चाहिँ प्लास्टिक,
प्योर कपाल होइन रहेछ त्यसो भए।
अहिलेसम्म कपालै सम्झिएको त।
तलको चाहिँ प्लास्टिक हो, यो माथि त मेरै कपाल हो।
यहाँ घाँस आएको त, दाइ पनि बुढो भइसक्नु भयो कि यतापट्टि टालेको भने त टाँसेर गाउँमा हाल्ने
ए हेर्नु साथी हो,
गर्व गर्नुहोस्, गर्व गर्नुहोस् तिम्रा भाइले, गर्व गर्नुहोस् तपाईँको भाइले। हजुर भन्नुपर्छ नि गीतमा त धेरै जसो तिमी हुन्छ क्या, त्यही भएर गर्व गर्नुहोस् हजुरको भाइले पाउनुसम्म पाछ, त्यही भएर त आज फेरि महासचिवमा अर्को नाम आछ होइन, आछ
तिमी नै भन।
जितेर आज न
र जितेर पनि आछ। हिजोको दिनदेखि अहिलेसम्म बुहारीकै साथले सफल पनि भएको छ।
ठुल्ठुला हस्तीहरूको साथमा छु म यति बेला पोखराको राष्ट्रिय सभागृहमा। यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चुनावी माहौल तातिरहेको छ।
विभिन्न सभागृह
को बन्छ त अध्यक्ष भन्ने यहाँ एकदमै सबैको मनमा कौतूहलता जागिरहेको सन्दर्भमा यति बेला भने मैले भोट हालिसक्नु भएको र उम्मेदवारका लागि उठ्नुभएका व्यक्तिहरू अनि हाम्रो दाई कृष्ण कँडेल दाई अनि यता दिदी हुनुहुन्छ प्रीति दिदी, उतातिर हाम्रो पशुपति दाई हुनुहुन्छ। हामी थप कुराकानी गर्दैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोस्। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नु होला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला। दाई नमस्ते, स्वागत छ।
सात सातवटा क्यामेरा छन्, छवटा छन् माइक। के भन्ने हो आजको दिन कलाकारलाई लाइक
यता दिदी तपाईँलाई पनि स्वागत छ।
यस्तो लाग्यो कि
नमस्ते।
मतदान गर्ने समय तोकेका थियौँ, सबभन्दा दाइ बोल्नुहुन्छ
दाई तपाईँलाई पनि स्वागत।
तपाईँले।
पहिले म त
दाइ तपाईँ त चुनावमा उठ्नु पनि भएको छ होइन त?
उठेर नि म निर्विरोध भइसकेँ, हजुर विजय भइसक्यो।
निर्विरोध विजय पनि भइसक्नुभयो।
अब हिजै हो,
हिजै
विजय भइसक्यो।
सुरुमै
दाइलाई बधाई दिन बाँकी,
ल तपाईँलाई धेरै धेरै बधाई दिन
धेरै धेरै
होइन।
चाहन्छु हामीले होइन।
के भयो भने पशुपतिलाई यतापट्टि चुनावमा 2 दिन भए पनि खर्च नहोस्, गीतै राम्रोतिर जाओस् भनेर गीतै निकालोस्, राम्रा गीत छन् भनेर सबै निर्विरोध गरिदिनु भयो।
धेरै धन्यवाद। हो कसम त्यो मेरो त पहिला पनि निर्विरोध हो होइन।
पहिला पनि निर्विरोध अभागी दाई, अभागी दाई लड्नै नपाउनु, लड्नै नपाउनु,
अब
अनि त्यो खाली गोल पोस्टमा त जसले पनि त गोल हाल्न सक्छ नि होइन र?
लड्न नपाउनु
त्यस्तै भइरहेछ।
खाली होइन, सबै जानै नसकेर छोडिदियो हो नि त, खाली नै त नभनौँ न त्यो फेरि।
जहाँ हो खाली थिएन, खाली बनाइदिनु भयो उहाँहरूले, त्यति माया गर्नुभयो विषय।
अब पशुपतिले गोल हान्नुहुन्छ त्यहाँ, अब हामी छोडौँ, हामीले हान्ने खालका छैनौँ भनेर।
अनि पछिल्लो समय तपाईँले पनि आफू धेरै वर्ष भइसक्यो गीत सङ्गीतमा धेरै योगदान दिनुभएको छ, त्यो पनि लोक गीत सङ्गीतमा विशेष त कृष्ण दाइले है, अनि धेरैले चिन्नु पनि हुन्छ र परिचित पनि हुनुहुन्छ।
हजुर,
तपाईँ किन नउठेको भन्ने कुरा पनि धेरैलाई लागिरहेको होला, किन तपाईँ अझै समय आएको छैन जस्तो लाग्यो र?
अब 1300 जना मान्छे छौँ होइन, सबै लायक लायक छौँ, राम्रै राम्रै।
सो उत्तर त मैले दिनु पऱ्यो।
त्यसकारण म बढी व्यस्त हुन्छु, त्यही पनि उठे जस्तै छ। यो सल्लाह गरेर मजाले, नत्र निर्विरोध कहाँ पाउनुहुन्थ्यो त नि, सबै मिलेर।
हो
त्यहाँबाट यसरी भएको छ कि अब भर्खरको यो अवस्थामा
मैले हिजो दाइलाई पनि भनेको थिएँ, तपाईँ पनि इन्टरनेट कार्यक्रमतिर समाजसेवातिर लागिरहनु भएको छ, तपाईँ व्यस्त हुनुहुन्छ दाइ, म पनि अलिक बढी सिर्जनातिर लाग्नु पर्छ, म पनि बाहिरै बस्छु क्या हो, अलि बढी फ्री हुन्थ्यो कि भनेको थिएँ। दाइले पनि गाडी गरेको होइन, तपाईँ एक वर्ष त संस्थाभित्र बस्नुपर्छ भन्नुभयो होइन भनेको थिएँ।
उठ्नुहोस् उठ्नुहोस् भने मैले रियली भने उठ्नुहोस् पशुपति भाइ भने।
दाइको त्यो बढी व्यस्तताले गर्दा के हुँदो रहेछ भने हामी ठुलो महत्त्वाकाङ्क्षा छैन हामीसँग होइन, हामीले चाहिँ कसैलाई लडाउनु पनि छैन, कसैलाई लड्नु पनि छैन।
अलि माइक तल गर्नुहोस् है।
हामी यो संस्था राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपाल भनेको लोक सङ्गीतसँग सम्बन्धित सबै कलाकारको एउटा साझा फुलबारी हो, साझा चौतारी हो, साझा घर हो। यो घरभित्र हामीले यसरी गफेर बस्नुपर्छ क्या, यसरी के छ व्यक्ति भनेर गर्नुपर्छ। यता देखेपछि नानी उता फर्क्यौँ, यता फर्क्यो भने त्यो संस्थाको अर्थतन्त्र रहँदैन। यसरी मिल्नको लागि हामीले छोडेर त्याग हुन्छ कि आफू बसेको पदमै दोहोऱ्याएर त्याग हुन्छ कि अब अलिकति माथि गएर त्याग हुन्छ कि कसरी सरल सहज हुन्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ। हाम्रो सबैको लक्ष्य त्यही हो, जहाँ बसे पनि नबसे।
र सबै तपाईँ तिनैजना फ्रेममा देखिरहँदा अलिकति एडभान्स अनि एक्स्ट्रा किसिमले देखिरहनु भएको छ हाम्रो
तिन पुस्ता
हेर्नु न ठ्याक्कै देखाउनु होइन।
प्रीति आलेजी। के भनिदिनु त ल प्रीतिजीको लागि।
एक त तस्बिर आफै बोलिरहेको छ, भन्नै पर्दैन होइन।
दाइलाई के भन्छ, दाइको त पुरै, दाइको त मुक्तमा जान्छ फेरि होइन।
दिदी कति दिन लाग्यो यो?
होइन,
दिदी कति दिन लाग्यो यो बनाउनु भन्नु त?
यो कपाल चाहिँ अब यो जुन जराबाट, हजुर हातैले,
पुरा हातैले बाटेको हो भने उनीहरूले बाटेको अरे 5-6 दिन लाग्थ्यो होला होइन। यो त दाम्लो बाटेको हुँदा झन्झट छ, यो मेसिनले हुँदा छिटै हुन्छ,
यो मेसिनले
होइन त हातैले हो, हातैले 6 जनाले चाहिँ 12 घन्टा लगाएर बाटेको।
हातैले हो।
राइट,
6 जनाले 12 घन्टा, कति खर्च आयो?
12
यता हेर त मेरो बहिनी टालेर हेर त,
खर्च चाहिँ यो स्पोन्सर हो, कैचुवाले जुन भाइरल हुनुहुन्थ्यो ब्युटिसियन, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको।
कम टाल्ने टाल्दो रहेछ।
एकदमै न्यूनतम चाहिँ उहाँलाई सहयोगको जस्तो धन्यवाद स्वरूप मात्रै भनेर एकदमै जबरजस्ती हातमा यस्तो गरेर थमाएको चाहिँ 5000 हो, नत्र लाग्ने चाहिँ यो चाहिँ लगभग 25,000 to 30,000 लाग्छ।
यो एउटा मैले हेरिरहँदा क्या, यो यसो कुरो यो हेरिरहँदा मैले प्रीति बहिनीको श्रीमान राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालको महासचिवमा निर्विरोध हुनुभएको छ होइन। अब घरमा कहिले ठाकुर परिहाल्छ जसो भए नराज भन्यो भने जसो पर्छ क्या।
यदि परेन भने त्यसको बुढी पहिले जान्छ भाइ।
सपोज
पहिले झगडा पर्नु केही भन्यो भने एकदम रिसाउँछ नि त।
कहिलेकाहीँ त्यस्तो परिआएको अवस्थामा सकेसम्म झगडा हुँदै नहोस्, भइहाल्यो भने पनि झुक्किएर च्याप्प महासचिवको तान्नु भने त्यो झरी सामान कतिको छ मेरो प्रश्न।
छैन झर्दैन यो, किनकि झर्दैन, यो झर्दैन किनभने
झुन्डे झर्दै
भैँसी पनि बाँध्न मिल्छ।
मिल्छ यो त बलियो छ त, यो त प्लास्टिक हो,
आमा प्लास्टिक हो, मैले त
यो चाहिँ प्लास्टिक,
प्योर कपाल होइन रहेछ त्यसो भए।
अहिलेसम्म कपालै सम्झिएको त।
तलको चाहिँ प्लास्टिक हो, यो माथि त मेरै कपाल हो।
यहाँ गाँस आएको त, दाइ पनि बुढो भइसक्नु भयो कि यतापट्टि टालेको भने त टाँसेर गाउँमा हाल्ने
ए घाँस। हेर्नु साथी हो, यस्तो छ, हामीले अब जे भन्दा पनि अहिलेको नेपाली कला र संस्कृतिलाई कुन धारबाट अगाडि लाने र कलाकारहरू समग्रलाई समेटेर उनीहरूको जीवनशैली अथवा कलाकारको सुरक्षाको लागि संसार व्यापी रूपबाट यसलाई लानको लागि जुन प्रतिष्ठानको अहिलेको माहौल भइरहेको छ, त्यस कारण तपाईँले पहिला भने जस्तै तपाईँले धेरै खोज्नु भएको छ। एकातिर यिनीहरू जिस्किएर कुरा गरिदिउँ र भ्युवर्स बढी जाओस् भन्ने छ। अर्को कुरो यो महाधिवेशनबाट के हुँदैछ र यो कस्तो भयो भनेर जनतालाई खुल्दुली मेटाउनु पनि तपाईँ खोज्दै हुनुहुन्छ, खास यही छ होइन। सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद, किनभने यो प्रतिष्ठानको महाधिवेशनमा सबैजना आफ्ना क्यामेरा बोकेर रात दिन खटेर यहाँ आउनुभयो। तपाईँहरूलाई सबभन्दा पहिला प्रतिष्ठानका तर्फबाट यो दिपेन्द्र सभागृह राष्ट्रिय सभागृह पोखराबाट तपाईँहरू सबैलाई धन्यवाद छ। भोजराजी लगायत सबैका समात्नु छ। हामीले पनि के खोजे हुन्छ, तपाईँ एकजनालाई यति बुम समात्नु भएको छ माइक, यी सबै सबैका टेलिभिजन सेटमा गइसकेका छन् भनेपछि यो प्रतिष्ठानमा पनि कोहीका त यहाँ क्यामेरा यी पनि छैनन्, यो नभएका पनि समाते सर ट्याक्क आएर अडिए जस्तै प्रतिष्ठानमा गएका पनि बाहिर रहेका पनि एकैबद्ध भएर आगामी दिनमा नेपाली मौलिक कला र संस्कृतिलाई, लोकदोहोरी क्षेत्रलाई कसरी विकास गर्ने, कसरी यसलाई विस्तार गर्ने, कसरी अन्तर्राष्ट्रिय लेभलमा विदेशका मानिसहरूलाई योसँग मोह जगाउने र हामी कसरी सुरक्षित समेटेर र मौलिक लोक संस्कृतिलाई पुस्ता हस्तान्तरणमा यसलाई लाने भव्य र सभ्य रूपबाट, खास कुरो यही हो, यही भएको छ।
हो।
त्यसकारण केही व्यक्तिहरू जम्मा यहाँ त कार्यकर्मीमा त 57 सदस्य मात्रै हो, हामी त झन्डै 2000 भन्दा बढीको हाराहारीमा कलाकार अहिले रहेका छौँ, त्यसमा अझ बढी कति छन्। त्यो भएर अहिले प्रीति बहिनी पनि हुनुहुन्न, म पनि छैन, हामी नभए पनि भएसरै हो, भएका पनि भएसरै हो। त्यसकारण अहिले मलाई लाग्छ कि तपाईँहरूले भन्नुभएको छ यो पोखरा महाधिवेशनले अझै बढी चुस्त, अझै बढी स्फूर्त र अझै संस्कारी कलाकार भनेको के हो भन्नुहुन्छ भने यो हाम्रो केही पनि लगानी होइन, सम्पूर्ण दर्शक नै हाम्रो लगानी हो, दर्शक नै हाम्रो दर्शक नै कमाइ हो। आज पशुपति शर्मा विश्वभरिका नेपालीको लागि हिरो, उसले आफू मात्रै हिरो भएन, नेपालको भ्रष्टाचारलाई यसरी छ है भनेर व्यथितिलाई टक्क देखाइदिनु भयो। सबै जनजनले मान्यो, कसैले कुन एङ्गलबाट हेर्ला, कसैले कुन एङ्गलबाट हेर्ला, तर नबुझ्ने बेलासम्म एङ्गलबाट हेर्ने हो क्या। जस्तै नबुझन्जेलले दाग दाग छ भनौँ, ग्रेक अङ्गुर भयो म अङ्गुर किन्छु भने एउटाले भन्यो, तर बुझ्न खोजे त नेपाली समाजमा भ्रष्टाचार मुक्त होस् भनेकै कुरा त त्यही हो नि वास्तवमा।
हाम्रो प्रीतिजी अलिकति अगाडि आउनुहोस् है, सिक्यो अलिकति अगाडि।
अब म अलि छुच्चो छु, प्याच्च बोल्छु, उसले छुच्चो तरिकाले गीत गाइदिन्छ, कुरो गाली खाए पनि नेपाली समाजका सबैले मन पराउने कलाकार पनि हो फेरि यहाँनिर आउँदाखेरि। त्यसकारण यसचोटिको महाधिवेशन असाध्यै राम्रो प्रतिस्पर्धात्मक तरिकाले जान्छ। यहाँ जो जो हार्नुहुन्छ नि उहाँहरूले हारेकै होइन, बुझ्ने हो भने उहाँहरू पनि फेरि आएर सबै समेटिएर जाने, संस्थामा आबद्ध भएर सिङ्गो समाजलाई एउटा सन्देश दिने यो हो।
संस्थामै हुनुहुन्छ।
अरू तपाईँले गीत सुन्नुहुन्छ भने अब पशुपति शर्माको अगाडि कुरै छाडौँ गीतका बनाउन लागि अहिले
अनि दाइ फेरि अब समाचार पनि अब टुक्कामै भनिदिने मान्छे, तपाईँ त झन् यति माहिर हुनुहुन्छ, अझ प्रीति दिदी त लाइभ स्टेजमा दोहोरी त
एकदमै एकदमै।
बाझै रहे बाझै रहे रित्तै रहे गाउँका खेत बारी, एउटा बेलेट नभएर काटेर रहन्छ दारी भने पनि गीतै भयो होइन, जे भने पनि होइन।
कति हो कति हो।
पहाडमा भारी बोक्थ्यौँ, ठाउँ कहाँ हुन्थ्यो नाम्लो, अहिले आफ्नै टाउकाभरि बाट्न थाल्यौँ दाम्लो।
दाम्लो
हेर्नु यो पनि गीतै भयो होइन।
यो त प्रीति दिदीबाट पनि जाओस् है, फेरि प्रीति दिदीबाट पनि जानुपर्छ। ल भन्दैन, टुक्का भनिदिनु त अब।
पहिला गाउँमा भैँसी पाल्थ्यौँ, घिउ हुन्थेन बिक्री, अहिले भने आवाजबाटै आइसकेका छन् सिक्री। हेर्नु के गाह्रो त छैन नि गीत गाउनको लागि त, जे हेऱ्यो त्यही गीत।
हाम्रो प्रीति दिदीजीको चाहिँ हाम्रो ब्याटन वानको गीत सुन्न मन लाग्यो भएर चाहिँ एउटा सुनाइदिनु पर्यो।
ब्याटन वान किन चाहियो, अब त 3
किनभने टुक्कै टुक्का हुन्छ नि।
होइन, एउटा पहिला त्यो वान चाहिँ धेरै
4 गइसक्छ, A1 2 गइसक्छ
प्रीति दिदी अलि अगाडि आउनु पऱ्यो, अलि अगाडि आउनु पऱ्यो।
रुचाएको हो नि त दर्शकहरूले, त्यो धेरै रुचाएको दर्शकहरूले त्यो गीत छ नि त, त्यो चाहिँ जाओस्।
होइन। पत्रकारहरू सन्देशका हुलाकी, ब्याटल किन लाकी छन् बुलाकी, यो बुलाकी
बुलाकी।
बर
कति हो परेको, यसको मूल्य भाइले सोध्ने गरेकोले के कति पऱ्यो मूल्य?
कति पऱ्यो?
यो चाहिँ त्यति धेरै होइन,
पशुपति भाइको बिहामा पनि यस्तो किन्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? यसको मूल्य कति?
होइन यस्तो त्यस्तो धेरै महँगो होइन। यो चाहिँ अलिकति सुटिङको लागि मात्रै, जस्तो काम चलाउ जस्तो युकेमा लिएको मैले खै कति मैले बिर्सेँ, एकदम
अहिले
यसरी डुप्लिकेट रहेछ।
धेरै पाएको छैन यो 15 देखि 20 पाउन्ड होला बेसरी पऱ्यो।
होइन डाइरेक्ट अहिले गिफ्ट दिएको भने हुन्छ नि, डाइरेक्ट अहिले गिफ्ट दिएको भन्दैन न के
होइन प्रीतिजी, तपाईँको ब्याटन वान चाहिँ गीत गाइदिनुहोस् न, त्यो मूल्य सुल्य सोधेर बस्छ।
होइन 15-20 पाउन्ड होला मैले त्यो सपना लिएको।
तपाईँहरूले पछाडि गइदिनु न
प्रीति दिदीबाट पनि सुन्नुपर्छ अलिकति टुक्काहरू। ल दिदी, हस्
ए दाईको जस्तो टुक्काहरू, दाई के हो त टुक्का आवाज उताबाट आयो म।
अब के अरे, यता दोहोरी पूर्वमा जुहारी, संजोगले भेट भएको छ बुहारी हो नि सुभाष केसी भाइको म्याडम होइन।
ल जसले
मलाई त एकदम खुसी लाग्छ। पशुपति भाइले दिनुहोस् न एक
ल तिनजना हुनुहुन्छ, तिनजनामा जसलाई जुन टुक्का आउँछ त्यो टुक्का फ्याट्ट फ्याट्ट भनिदिनु पऱ्यो।
होइन। आज त मलाई किसन दालाई छोडिदिने, बहिनीलाई छोडिदिने हो। मैले बहिनीसँग धेरैचोटि दोहोरी गाएको छु होइन, धेरैचोटि तपाईँले युट्युब पनि हेर्न सक्नुहुन्छ होइन। अब दाइ छ, दाइ हामी पनि धेरै वर्षदेखि सहकार्यमा छौँ सँगै। हामी कहिले झगडा पनि गर्छौँ, कहिले लड्छौँ पनि, कहिले रिसारिसी पनि गर्छौँ, थर्काउँछौँ पनि दुईजनालाई होइन। हामी दाइ यति आत्मीय छौँ जोसँग
एकदम। फेरि उपत्यका समन्वय समिति जुन गठन भयो त्यतिखेरको म संयोजक, भाइ उपसंयोजक हो, किनभने हामी उतिखेरैबाट मैले त्यही बेलामा पशुपति भाइलाई भनेको थिएँ, भाइ तपाईँ पढे लेखेको पनि तपाईँमा कला छ, तपाईँ सङ्घर्ष गर्नुहोस्, A1 हुनुहुन्छ भनेको थिएँ मैले आजभन्दा कम्तीमा पनि 15-16 वर्ष पहिला। भाइलाई याद छ नि, अहिले A1 हुनुहुन्छ। भेरी गुड, ह्याप्पी एकदम। अब त्यही हो भाइ खाँचो, यहाँ सबैलाई मिलाएर लैजानेको खाँचो छ यो संस्कारमा
त्यो त मैले अघि नै भनेको छु, मैले अघि भने नि अब मेन कुरो आयो घुमाएर संस्थाको कुरा आउँछ। आज हामी यत्रो सातौँ महाधिवेशन सम्पन्न पारिरहेका छौँ। अहिले पनि मैले भनेको थिएँ संस्थामा लडेर बस्ने कोही पनि होइन, लडेर बस्नु पऱ्यो भने म दाइ यतैबाट बाहिर बस्न तयार छु, मैले पहिला भनेको थिएँ। अब मेन कुरो संस्था शुद्धिकरणको कुरो पनि छ। फेरि हामी ठुलो संस्था भइरह्यो भन्दा संस्थाभित्र बस्ने साथीहरू कोही राजनीतिकरण गर्न आउनुभएका पनि हुनुहुन्छ, कहिले संस्थालाई अझ तलको यसको चाहिँ जुन स्तर छ, यसको जुन चाहिँ जतिले मान्नु भएको छ यसको साग घटाउन आउने पनि हुनुहुन्छ, कति लोकसङ्गीतसँग सम्बन्धित हुनुहुन्न कतिजनाहरू जोसँग कलाकारमा हुनुपर्ने गुणहरू केही पनि नभएका साथीहरू पनि आउनु भएको छ।
हो।
अब हामीले यी सबै कुराहरूलाई चाहिँ हामीले शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ। संस्था शुद्धिकरणमा मैले गर्ने भूमिका के हुनसक्छ त्यो चाहिँ भन्नु गर्नमा तयार छु। अब नवनिर्वाचित अध्यक्ष को हुनुहुन्छ, कहिले जित्नुहुन्छ, त्यसपछि हामी पहिलो मिटिङ हुने नै
दाइ अब यो कुरा छाडौँ है, अलि रमाइलो गर्नुतिर लागौँ, धेरै बेर भइसक्यो।
खोजेकै तन्नेरीहरूले रमाइलो त हुन्छ नि।
अहिले भन्नुभएको थियो नि, अब के गर्दै युट्युबमा भिड जान्छ भन्ने कुरामा
फेरि प्रीति दिदीको मुखबाट किन आएको छैन भन्ने कुरा भइरहेको छ मलाई।
अनि म दाईहरूको कुरा सुनिरहेको छु,
होइन दाइ, दिदी
होइन, प्रीतिजीको चाहिँ हामीले पहिलाको त्यो
म त बोल्नै नमिल्ने यार दाईहरूको अगाडि।
धेरै दर्शकहरू तयार हुनुहुन्छ
ब्याटन वान त्यो चाहिँ सुन्नु पऱ्यो क्या।
अप्ठ्यारो त मलाई पनि कति लाग्छ कसम, अप्ठ्यारो त मलाई पनि कति लाग्छ कसम, जेठाजु पो पर्दा रहेछौ अनि टाढा बस।
यहाँ, कतिखेर
वाह वाह वाह,
यति भन्दा संस्कारी छौ बुझेको छु मैले, त्यही हुँदा दुई कदम ओर तर्के अहिले,
है
अहिले
बुहारीलाई छुन हुन्न नछुनु है जहिले, उतातिर मेरो भाइलाई छोएको देख्छु मैले, भाइलाई छुँदा दाइलाई छुँदा फरक केही पर्दैन, छोए पनि तिम्रो दाइले अप्ठ्यारो गर्दैन, मेरी बहिनी मात्र संस्कार छुनुहुन्न भन्ने यति पनि बुझेकोमा प्रीति बहिनीलाई धन्य।
यता।
थोरै पछाडि पछाडि हेर्नु, क्यामेरा खिच्नु।
नभन्नुहोस् है दाइले पनि, नभन्नुहोस् है दाइले पनि छाडा हुन लाए, नभन्नुहोस् है दाइले पनि छाडा हुन लाए, हतार थियो साँच्चै, म त यो टाउको नछोपेरै आएँ।
भन्न यदि खोजे पनि प्रीति बहिनी छाडा, मेरो भाइ खबरदारी सुभाष छैन टाढा। दायाँ बायाँ घच्चपच्च भए उसले थाहा पाउँछ, त्यहीँनिर खबरदारी गरेर तिमीलाई ठेगान लाउँछ। सुभाष केसी त्यसै राम्रो संस्कारतिर हिँड्छ, अलि कपाल
कति लामो
दाइको 3 महिनाको
बिग्रिन गए उसले धड्का दिन्छ।
तिनपनाको।
पुरै छैन।
गर्व गर्नुहोस्, गर्व गर्नुहोस् तिम्रा भाइले, गर्व गर्नुहोस् तपाईँको भाइले। हजुर भन्नुपर्छ नि गीतमा त धेरै जसो तिमी हुन्छ क्या, त्यही भएर गर्व गर्नुहोस् हजुरको भाइले पाउनुसम्म पाछ, त्यही भएर त आज फेरि महासचिवमा अर्को नाम आछ होइन, आछ
तिमी नै भयो।
जितेर आज भन
र जितेर पनि आछ। हिजोको दिनदेखि अहिलेसम्म बुहारीकै साथले सफल पनि भएको छ।
सबैजना दोहोरीमा आबद्ध भई आइदेऊ, कपाल हेर्दा लाग्छ मलाई अङ्ग्रेजीमै गाइदेऊ।
गाइदियो।
Coming near today is very cool. Bhojraj Semi, you are beautiful.
Okay.
तिमीले हिन्दीमा भनिदिने होला हो। हामी त दाइ इङ्ग्लिसतिर पुगिसक्नु भयो, बहिनी हिन्दीतिर पनि अझ फेरि यता चट भातै जानु होला। मैले आज सुनिरहेको छु क्या, मैले सुनिरहेको छु क्या कता।
Thank you.
यता यता पशुपति
होइन, म सुन्नेमा भने मैले कसो
होइन दाइ, दाइ दाइ जानै पर्छ,
आज
म
जानुपर्छ।
पशुपति 1-2 मिनट दाइ दिदीले गाउन्जेली कुर्छ, जब सुन्छ पशुपतिलाई भित्रैदेखि फुर्छ,
होइन
पुर्छ
ओहो
अनि त्यहाँ मायक आउँदा कहाँ मिनट कुर्छ।
पुर्छ।
मेरो भाइ पशुपति कपाल रहेछ ठाडो, पशुपतिको गीत सुन्दा कहाँ पुसको जाडो।
ओहो
सट्ट हिसी मुहार हेर्नुहोस् देख्दा काले काले होइन, दुनियाँ दर्शकले खोज्छन् यहाँ यस्तै खाले, चस्मा लाछ सिक्री लाछ घडी पनि लाछ, दुनियाँको नजरभित्र यस्तो जुर्मुरा छ। पशुपति पशुपति भन्छन् सबले आज, त्यही हुँदा पशुपति छ सबैको दिल माझ। पशुपति
एक पानो भयो के
एक पाना त होइन नानी, महाभारत बन्छ।
भन्छ
अब कृष्ण दाई चुप्प लाग्छ, पशुपति भाइले भन्छ।
भन्छ।
ल ल ल आयो आयो कोडे आयो।
ल त अलि अगाडि आएर ल भन्नु पर्यो।
दाइ एक दुईवटा पुऱ्याइदिनु न हजुर पनि।
होइन, मैले आज सकिनँ क्या आज कसो यसो केही नै भनेपछि म बोल्छु नि।
होइन
हुन त यो गीत त हाम्रो त बोले जस्तो हो यो, होइन? अब यो दाइलाई बोल्न के छ भने अब यो नानीका डोरा बाटी न त कपाल झुप्प, कृष्ण कौडेल बोलेपछि पशुपति चुप्प।
चुप्प
अब यत्रजना बोलिरहँदा के जवाफ दिने? अब म बोल्छु भने पनि च्यार चार गर्छ नि सजिलो होइन।
यिनी
तेरो चाहिँ नि पोखरामा गराउँछु कहिले, अन्त गराउँछु कहिले, त्यही भएर हाम्रा कृष्ण डरले दिएपछि बोल्नै छोड्छु
हामी दुई भाइ कस्तो मिल्या, हामी दुई भाइ कस्तो मिल्या, एउटा बोल्दा अर्को चुप्प लाग्छौँ, कतै कहीँ झगडा परे टाप ठोकेर भाग्छौँ।
भाग्छौँ।
झगडामा पस्नुहुन्न, अप्ठ्यारो गर्नुहुन्न, नराम्रामा कतै पनि अघि सर्नुहुन्न। मेरो भाइ पशुपति जहिले असल बन्नु, परोस हामीले पशुपति हो एकै नम्बर भन्नु, सधैँभरि पशुपति सधैँ पशुपति। यो कार्यक्रमलाई सेयर गरेर लानुस् कति कति होइन।
कति कति कति
उहाँले चाहेको
मैले।
टक्क टक्क टुक्का पनि कताबाट आएको, टक्क टक्क टुक्का पनि कताबाट आएको। म त भन्छु भगवान्बाटै रहेछन् कला पाएको, तर बिचरा हल्का हल्का कपाल फुल्न लाग्यो।
अलि नजिक अलि अगाडि आउनु पऱ्यो प्रीति।
हाम्रा दाईसँग यसरी बोल्ने, बस भेट्ने, सरसल्लाह लिने हामी पनि भाग्यमानी भएको। अनि के हजुर थप्नु
धेरै बुढो, अब धेरै बुढो भन्नुहुन्न दाइको मनमा रोला, 50 वर्ष पर्दा पनि कस्तो टाढो होला।
होला।
यही
मलाई धकालेर कहाँ पऱ्यो
कुरा निरन्तरता दिनुपर्छ हामीले, यही कामलाई निरन्तरता दिनुपर्छ हामीले। अनुहार कालो घामले हजुर, कपाल फुल्यो कामले होइन, बन्या रहेछ तिम्रो दाम्लो 5000 दामले, कोहीले पनि नभन्नु है प्रीति बहिनीलाई नामले, किनभने यस्तो नाम जस्तो बनेको छ।
कामले दामले दामले नामले
यस्तो त जति पनि मिल्छ भाइ, समाचारै गीतबाट गाउने। अब पशुपति भाइको गीत
हाम्रो अब हो क्या, अब कसो भनेदेखि यता जा भने यता जान्छौँ, उता जा भने जान्छौँ, हाम्रो जता नै कुरो मिल्छ क्या।
अब ब्याट्री सिद्धिन लाग्यो मेरो
हो,
ट्याक्कै सिद्धिनु भयो।
यता जा भने यता जान्छौँ, उता जा भने जान्छौँ, एक महिना लगाइसकेको अब गएर भात खान्छौँ, हाम्रो पुरै गफा हुन्छ।
खान्छौँ,
फेरि फेरि भात
म पिरै बोकी
क्यामेराले छेकिरहेछन्, फुर्सद पाएको छैन, एक दिउँसोको एक बजिसक्यो, भातै खाएका छैन हेर्नुको होइन।
भातै खाएको छैन।
अब हामी जान्छौँ भने हजुरहरूलाई झोकै यतिखेर राख्नु भएको छ, ओढ्याएर बोकै। अब के गर्ने?
अब बिदा माग्छौँ हामी भन्दै जोड्नुहोस् हात त एक थाल खाजा खाइसकेपछि किन चाहियो भात? यो त सबैले यसरी खान थाल्यो भने आयोजकलाई घाटा।
अब पर्न सोध्नै पर्दैन, पर्न पर्दैन छक्का। यसरी हामी ट्याटो गफरी चाहिँ 2-3 लाख भेट त पक्का।
दर्शक आज गीत गाउने हामीलाई मुड पनि किन छैन भने गीतै गीत भएको छ यहाँ, क्यामेराभित्रै गीतै गीत छ जस्तो छ, किनभने माहौल यस्तो छ कलाकारहरूको। अब निर्वाचन अब सम्पन्न हुन गइरहेको छ, अब सबैजना निर्वाचित भएपछि त्यसपछि रङ्ग लगाएर दोङ्ग पारिन्छ, तपाईँहरूलाई एकदम रमाइलो पारिन्छ होइन। पत्रकार साथीहरू राम्रो राम्रो खिच्नु होला। युट्युबका साथीहरूलाई मेरो बिन्ती यति छ, तपाईँहरूले धेरै सजिलो सञ्चार गर्नुभएको छ।
अझ राम्रा गाउँघरका आज तपाईँहरूले भाइरल माया गुरुङलाई बनाइदिनु होला हामीलाई भन्दा पनि होइन। यस्ता टाढाबाट धनुकुमारी थापा, माया गुरुङ जस्ता सबैका क्यामेरा ल्याएर तेर्स्याउनुहोस् त, उहाँहरूलाई नचिनेले पनि चिन्छन्। लमजुङ दरबार गाउँ सहरमा गाउने त्यस्ता त्यस्ता कला लिनुभयो।
हामीले हिजो लिइसक्यौँ इन्टरभ्यू
ल
सबै
18 भागमा,
धन्यवाद मेरो भाइ हो।
लिइसक्यो, हामीले लिइसक्यौँ,
ल एकदमै।
तपाईँले हामीले दोहोरी गाएको 10 लाखले हेर्नुभन्दा एउटा कल्चरल सालै जो चुड्का गाइराखेका ठाउँ गएर टक्क खिच्दा 2 लाखले हेऱ्यो भने तपाईँहरूलाई सलाम।
तर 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 दाइ एउटा कुरा, त्यस्तो चिज खिच्दा फेरि भ्युज नजाने, अलिकति उत्तौलो चिज खिच्दा भ्युज जाने, के होला अलिकति भनिदिनु पऱ्यो ठिकै।
तिनकै त्यस्तै खिचा खिची गर्नुहोस् अनि जान्छ त, अर्काले हेर्छ अर्का।
अब के छ भने तपाईँहरूको च्यानलबाट सधैँ त्यस्तो गइरहन्छ भने मान्छे त्यस्तै खोज्छ क्या।
हो
तपाईँ राम्रो राम्रो अर्ग्यानिक कुरा दिँदै जानु न होइन, सधैँ अर्ग्यानिक कुराहरू ओरिजिनल माल बेच्दै राख्यो भने झिलमिल परेको माल होइन, त्यो चाहिँ नि बाहिरबाट आयात गरेर नराम्रो कुराहरू त यसो हटेर जान्छ नि।
हो हो हो।
अब यहाँ आज यहाँ अब यसको हजुर
प्रीति दिदीलाई व्यङ्ग्य त होइन नि फेरि।
होइन
होइन, पहिला मैले भनेको छु यो आफ्नो आफ्नो संसार, मैले भनेको छु हामी यो माहौलमा बसिरहँदा सबैको हाम्रा संसार छ।
अब सिद्धिसक्यो।
यही वातावरणमा हेर्ने चाहिँ नि किन्दा आँखाले अर्कै देखाएको छ, बहिनीको आँखाले अर्कै देखाएको छ, मेरो आँखाले अर्कै देखाएको छ, सबैको आफ्नो आफ्नो जिउने तरिकाहरू हुन्छन्। त्यो मध्ये बहिनीको आफ्नो तरिका हो, जो उसको अधिकारभित्र कुरा पनि पर्छ। यो डोरो बाटोमा यसले बिग्रियो पनि भन्न मिल्दैन फेरि।
तर एउटा कुरा
हजुर
यो धरतीमा छन् थरी थरीका जिउने आफ्नै यो हो भाइ तरिका क्या।
हाम्रो कृष्ण दाइलाई चाहिँ, कृष्ण दाइलाई त फेरि यस्तो फेसनहरू धेरै मन पर्दैन नि, कल्चरमै घुम्ने मान्छे।
मतदाता साथीहरू,
होइन, दाइलाई
मैले अहिले कल्चरमा लिइराखेको छैन नि त, ऊ आछ, उसलाई आफ्नो सोख लागेको छ।
अब हाम्रो समय
म मेरो कार्यक्रममा जाँदा जाने यो फुकाल भनेर अब कसरी भन्ने, यो त बडा महँगै रहेछ, गाह्रो
30 मिनट मात्रै बाँकी रहेको छ। अब यो त मरे मतदान
यस्तो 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 पोसाकमा अनि
छ होइन।
प्रक्रियामा भाग नलिएका साथीहरू भाग लिनको लागि
यस्तो भएर यस्तो कपाल गराएर इन्द्रेणीमा जान पाइन्छ?
अबको 3 वर्षमा हाम्रो प्रतिष्ठानले उ गरेको छ।
लाइनबद्ध भएर भित्र आइ खेलिदिनु होला। 2 बजेपछि हामीले
अब दोहोरी गीत गाउने भनेर स्टेज चढ्ने बेलामा ठ्याक्क गुन्नी चोलो लाउने, यो ढाक्ने, कपाल पनि त आमाहरूको सबैदेखि ढाकेपछि रुमालले छोपेर ट्याक्क गाउनुहुन्छ।
मतदान प्रक्रिया स्थगित गर्नेछौँ। हाम्रो समय नै 2 बजे भनेका छौँ। धन्यवाद।
आफ्नो मायालुसँग घुम्न कतै जाँदा यस्तो छोडिदिनुहुन्छ, हामीलाई त मतलबै भएन अघि पछिकोले
मेरो भनाइ चाहिँ के छ भने यो विषयमा लोकदोहोरी जहिले पनि एकदम ट्रेडिसनलै ड्रेसमा हुनुपर्छ भन्दा ट्रेडिसनलै हुनुपर्छ, खालि यो लुङ्गी लाउनेहरूले भाङ्रा लाउनेहरूले मात्रै गाउने हो यो त भनेर न्यू जेनेरेसनले ख्यालै गरेनन् क्या, मतलबै गरेनन्, रेस्पेक्ट गरेनन्।
होइन। एउटा फेरि प्रीति बहिनीलाई यहाँ प्रीति बहिनीलाई यो ख्याल होस् कि हो हो
तर मैले चाहिँ होइन, दाइलाई पनि थाहा छ होला, मैले चाहिँ सधैँ गुने चोली नै लाउँछु, थाहा छ नि दाइलाई, म स्टेजमा जहिले पनि गुने चोलीमै हुन्छु। तर मैले भन्दै गर्दाखेरि के भने अलिकति मोडर्नाइजहरूले पनि, मोडर्न युगकोहरूले पनि गाउने गीत रहेछ, सुन्ने गीत रहेछ है भन्ने परोस् भन्ने चाहिँ लाग्छ मलाई
त्यो पनि गाउँछ
त्यो अर्कैको लागि यो बिचरा, उसले आफ्नो लागि लागेन।
अलिकति चाहिँ। त्यो भन्दैमा
यहीँ पनि हेर्नुहोस्, पशुपति भाइले गीतहरू भिजुअल गर्दा गाउँको एकदम किसान जस्तो बन्नुहुन्छ उहाँले आफै होइन, कपडा पनि च्यातिएको, किनभने गाउँको उसो भए त त्यो गीत त हेर्दै नहेरिदिनु पर्ने, पशुपतिको माग्ने बुढालाई त एकजनाले पनि नहेर्नु पर्ने, किनभने कमजोर त छैन नि।
छैन
हाम्रो खास खोज्छन् त्यो नयाँ जेनेरेसनले विदेशी संस्कृतिमा रमेकालाई तिनलाई यसो यस्ता राम्रा भएर लुगा उनीहरूले नहेरेकालाई हेर्ने प्रयास उहाँले गर्नुभयो होला होइन।
होइन, यो हाम्रो होइन, हाम्रो आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। हाम्रो संस्कार र संस्कृतिलाई बाहिर लानलाई हामी चाहिँ त्यही संस्कारबाट जानुपर्छ जानलाई चाहिँ होइन।
हो हो, त्यही संस्कृतिबाट गयो भने अनि हेर्दै जान्छ, अर्काले हेराउँछ, अर्काले हेराउँछ।
उताबाट
हेर्नुहोस् त, लोकदोहोरी नै करोडजनाले हेरिदियो नि त लाइभमा।
हेरे
त्यस कारण हामीले अब के रहेछ भने पहिला हामी विरोध गर्दै जान्थ्यौँ, अब सबभन्दा सञ्चारकर्मीको हातमा गयो क्या, यो बिगारेर सपार्ने तपाईँहरूको हातमा गयो। अब उहाँहरूले त कतिजनाले हेऱ्यो भने देखाउने त तपाईँहरू हो नि त। त्यस कारण यस्तो परेको छ भने देखाउँदै नदेखाइदिनुहोस् उदाहरणको लागि होइन र कम।
होइन, केही कुराले समाजमा विकृति फैलाउँछ, नकारात्मक सन्देश सम्प्रेषण गर्छ भने त्यो तपाईँले अब मैले भने तपाईँले चाहिँ सेन्सर गर्नुपर्छ।
अनि
अब दर्शक श्रोताले सेन्सर गर्ने, हाम्रो सेन्सर बोर्ड नभइरहँदा सेन्सर गर्ने जिम्मा त दर्शक श्रोताको हो र सञ्चारकर्मी साथीहरूको होइन।
हो, तपाईँहरूले नदेखाइदिनुहोस् बास। हो, सञ्चारकर्मीको एक नम्बर
अब म सपोज म साँडे भएर चाहिँ नि हामी त सेन्सर बोर्ड नभएपछि हामी कहिले कहिले छोडेकै साँडे जस्तो हुन सक्छौँ क्या।
हुनसक्छ,
हो।
छोडेका साँडे जस्तो भइरहँदा तपाईँले त्यसैलाई चाहिँ प्रोत्साहन गर्दै प्रोत्साहन गर्दै प्रोत्साहन गर्दै हिँड्नु भने त छोडेको साँडेलाई आत्मबल बढ्छ फेरि
दायाँ बायाँ हुनसक्छ।
हो, हाई हाई गर्दा हो कि भन्ने हुन्छ, त्यसरी हो।
होइन। हो, त्यसलाई बढ्छ। त्यसले गर्दा मैले अहिले पनि भन्छु, सबै यत्रोजना साथीहरू हुन्छ, तपाईँ सेन्सर बोर्डको काम तपाईँले गरिदिनुहोस्, दर्शक श्रोताले गरिदिनुहोस्।
हो
तपाईँले मात्रै त्यति दर्शक श्रोताले र सञ्चारकर्मी साथीले मात्रै केही न केही रूपमा चाहिँ तपाईँले आफै संयमित हुनुभयो भने आधाभन्दा बढी चाहिँ नि अलिकति विकृति विसङ्गति हट्छ, यो ग्यारेन्टी छ फेरि।
नै एउटा कुरो तपाईँलाई भनौँ म, कुनै पनि समाचार यस्ता हुन्छन् कि जुन समाचार दिँदा समाज भत्किने डर हुन्छ, त्यस्तालाई नदिउँ।
अगाडि।
तर तपाईँहरूले खोजे जस्तो आज हाम्रो चिज आएन है, यसो भनेको छ तपाईँहरूले।
अनि अर्को भन्छ, अर्को भन्छ सबैजना दाइलाई सबैलाई
अनि एउटा दोहोरी गाउनुपर्छ, त्यसपछि आउँछ सबै चिज। दोहोरी त दुईजना बिच हुनैपर्छ, त्यो तपाईँहरू दुईजना बिच हुनैपर्छ त्यो त।
हाम्रो मैले अघिदेखि भनेको ब्याटन भनेको क्या, उहाँको ब्याटन वान
अब
ए नानी
अघिदेखि भनिराखेको उहाँ चाहिँ त्यो चाहिँ गाउनु।
दर्शकहरूले गाली गर्नुहुन्छ नत्र भने त कति कुराकानी मात्रै ल्यायो होइन।
ल दोहोरी गाइदिनुहोस् एउटा दाइ,
कृष्ण दाइ ल भन्नु त, हाम्रो बिउ चाहिन्छ कि भन्नु?
मलाई पशुपतिको असाध्यै मनपर्छ,
दाइबाट एउटा।
ओ अनि
एकदमै मनपर्छ।
होइन, फेरि यसो हुँदा दाइलाई त अहिले पनि जाएर मरेको छैन। म 10-15 वर्ष पहिला म एकदम बढी दोहोरी गाउनु पर्छ, दाइलाई थाहा छैन, त्यो बेला पनि थाहा छ।
हो
म जहाँ पनि न्युखन गइहाल्ने गाइहाल्ने होइन, कहाँ गएर न्युखन पाए हुन्थ्यो भन्ने खालको स्वभावको थियो मेरो।
हो
दोहोरीसँग गए पनि कहाँ कुन केटी अलिक खतरा गाउँछ भने त्यहीँ जानुपर्छ मलाई चाहिँ होइन, त्यो खालको स्वभावको।
हो,
अब के हुँदो रहेछ अलिकति बढी त्यो व्यङ्ग्यप्रति चेत भइसकेपछि होइन, दोहोरी त अनेक कुरा कहिले जिब्रो लहर हुन सक्छ, बहिनीले मैले गाउँदाखेरि जसले झगडा पर्ला हुन्छ, हानान हुन्छ, हामी कसियार गाउँछौँ क्या।
हो हो
अनि आज सकेसम्म चाहिँ अब व्यङ्ग्यतिर जाउँ क्या, दोहोरीतिर गाउँदा त्यस्तै जिब्रो लहर पनि ल फलाना यस्तो गीत गाएको छ भन्ने हुने होइन।
हो हो हो
मैले त्यो त कहिले काहीँ दाइले कति भन्नुभएको छ, मैले दाइलाई पनि भनेको छु, म गएँ भने म अब उहिले बसेर त के म भाइ बहिनीसँग गएर गाएँ भनेदेखि उनीहरूलाई जे भने राम्रो हुन्छ।
हो हो
दाइलाई चाहिँ
अब म प्रीतिसित बस्दा मलाई गाह्रो छ खास गरी, प्रीतिलाई मलाई दाइलाई जे भने राम्रो हुन्छ उसलाई चाहिँ।
हो हो
मैले त्यही कुरो बहिनीलाई भन्यो भने त्यो पनि नराम्रो हुन जान्छ क्या होइन।
हो हो
त्यो भएर चाहिँ आजभोलि म दोहोऱ्याउन अलिकति चाहिँ सचेत भएको छु। यो बानी के भने म छुचो छु, फेरि म दोहोऱ्याउन छुचो छु, छुचो मुखले जे पनि भन्न सक्छ, जे पनि भन्न सक्दाखेरि उसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले
हो। अब हेर्नुहोस् त, म सिमाना जोइ जोइ गएर क्यामेराको फुटेजै डिलिट हुन्छ, तर म जान छोड्दैन, बानी हो क्या।
गाली खाइन्छ।
उसले पनि आफ्नो बानी ठ्याक्क हान्ने छ, हो कि नै भने
म छुचो हो क्या, मेरो पनि छुचै छ क्या। हो यहीँ गएँ भने अनेक भइसक्छ यहाँ त।
त्यो भएर हो। वास्तवमा हामीले हाम्रो आज कलाकारहरूले सीमा, संस्कार, हाम्रो स्वाभिमान, त्योभन्दा ठुलो कुनै पनि देशका नागरिकको लागि अर्को हुन सक्दैन। संस्कारै छैन, धर्म हाम्रो संस्कारै छैन भने त्यो के अर्थ भन्नुहोस् त? 10वटा बिल्डिङ भयो भने सीमा नै छैन भने हामी जति फुर्ती लाएर हामी झगडा आएर पनि के मतलब?
हो हो
आफ्नो सीमाको पाटै लैसक्यो, यहाँ तेरो गीत मैले चोरेँ भने त के अर्थ भयो?
अब त्यही भएर बरु गीत गाउने अब।
त्यसो भए गीतको चोरी।
ठिक छ, तिनैजना मिलेर गीत गाउन त।
हे जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता, जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब हाम्रा पुस्ता, वारी फेरियो हे वारी फेरियो, हाम्रो पारी फेरियो, हे वारी फेरियो, हाम्रो पारी फेरियो, एकै रातमा घर गोठानी बारी फेरियो, ओ एकै रातमा घर गोठानी बारी फेरियो, ओ एकै रातमा घर गोठानी बारी फेरियो। यो बेलामा यस्तो के सुनाउँछ
हो।
ल अब देशभक्त गीत ल
अनि एउटा कुरो बुझ्नुहोस्, अब पशुपति शर्मा इन्द्राणीमा जाँदा नि सायद करोडमा पुग्छ त्यो, किनभने यति धेरै नै पशुपति शर्मा आउनु भन्नुभयो। म पनि उहाँ व्यस्त हुनुहुन्छ, कहिले काहीँ बोलाउँछु, फेरि धेरै डिस्टर्ब गर्नु पनि हुँदैन किनभने आइराखेको छ।
होइन। मैले दाइलाई धेरै भनेको छु, दाइले सधैँ फोन गर्नुहुन्छ, मैले छेउमा पनि जान्छु दाइसँग, हामी धेरै आत्मीय छौँ। मैले भनेको छु होइन, हामी कहिले झगडा गर्छौँ, कहिले लड्छौँ, हाम्रो धेरै 18-20 वर्षदेखिको सहकार्य जे को छ।
किन पढे लेखेका मान्छेको बिचमा झगडा नि पर्छ, किनभने।
अनि कहिले कस्तो हुन्छ दाइले कहिले गाली पनि, कहिले गाली पनि गर्नु दाइले, कहिले यो चाहिँ बुटवल थिएँ, अब आउने कि नआउने, अब म जस्तो इन्द्रेणी
कहिले जानुहुन्छ त अब?
तपाईँ अलिकति अगाडि आउनु, अलिकति आउनु।
आएन भन्ने चाहिँ भन्नुभएको थियो। अनि म रिसाएर।